साथीहरू म अहिले जूभित्र छिरेको होइन। यहाँ चाहिँ सुरुमा चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ यो हरिण र इलाफिन भयो। अनि यहाँ चाहिँ म भित्र जान्छु। यहाँ चाहिँ के के छ तपाईँलाई म सब भिडियोमा देखाउँछु साथीहरू। यहाँ चाहिँ यति नै रहेछ, यहाँ केही पनि रहेछ साथीहरू। यहाँ चाहिँ यो भयो, यस्तो राखिरहेको रहेछ। यहाँ चाहिँ अब सब किराकिरीहरू, यो छिप्किलीहरू भयो, किराहरू। अब यो कसरी यसले प्रजनन गर्छ, कसरी बच्चा जन्माउँछ, कसरी के हुन्छ भन्ने यसको बारेमा चाहिँ सब राखेको रहेछ यहाँ चाहिँ। अब तपाईँ हामी सबैलाई मनपर्ने मन नपर्ने गोकीबुढी यहाँ हुनुहुन्छ। यो कत्रो बनाएर राखेको रहेछ यो चाहिँ। यो चाहिँ न औषधि हाल्छ मर्छ। यहाँ चाहिँ अर्को खालको पनि रहेछ साथीहरू। यी परेवा रहेछ साथीहरू, परेवा ठ्याक्क सेम बनाएर राखिरहेको छ। यहाँ चाहिँ उडेको परेवा भयो साथीहरू। तर यो त रियल छ त साथीहरू, भित्र चाहिँ खाली, बाहिर चाहिँ के हो साथीहरू यस्तो, यो त रियल छ त। अनि यहाँ साथीहरू सब फुलहरू यस्तो यस्तो, यो सिजनमा यो फुल हुन्छ, यो फुल हुन्छ। अनि यहाँ साथीहरू पुतलीको कुराहरू भयो, किराहरू, सब किराको बारेमा नाम, अनि यो सब इङ्ग्लिसमा नाम सब लेखेर राखिरहेको रहेछ। अनि त्यसपछि यहाँ पनि सब किराहरूको बारेमा रहेछ। अनि यहाँ पनि किराहरू रहेछ। अब यहाँ काठहरू भयो, यसको अब बाहिरको यसलाई बोक्रो भन्छ होइन। अब यहाँ चाहिँ 3 4 6 5 थरीको रहेछ। यहाँ चाहिँ पातहरू भयो, यो चाहिँ पोलेको भयो, चाहिँ यसको कोइला भयो। अनि त्यसपछि चाहिँ यो चाहिँ अब यो चाहिँ बाहिर हो साथीहरू, यहाँ चाहिँ रुख छ। अनि यो चाहिँ अब डिजाइन भयो, रातिको डिजाइन भयो यो चाहिँ। अनि त्यसपछि लिएर यहाँ चाहिँ अब यो घाँसहरू यस्तो सिजन बनाएर भित्र होइन, यस्तो घाँस, यस्तो टाइपको घाँसहरू यसरी फल्छ। यो चाहिँ रियलै हो। अनि त्यसपछि ओ यहाँ साथीहरू यसलाई यो चाहिँ लप्सीको उ भयो, लप्सीको गेडा भयो होइन। यो चाहिँ आलमोन्ड जस्तो छ, आलमोन्ड भयो। त्यो चाहिँ कुरी भयो साथीहरू, सबैलाई मनपर्छ मन पर्दैन कुरी, मलाई चाहिँ लास्ट मनपर्छ साथीहरू। कुरी भनेको चाहिँ नेपालीमा चाहिँ के अरे कडुस भयो साथीहरू, कडुस। ए यस्तो खालको कडुस पनि यहाँ 3 4 8 4 5 थरी साथीहरू, 3 3 9 थरी साथीहरू, 9 10 बाए 10 15 थरी छ साथीहरू कडुस यस्तो रहेछ साथीहरू। यहाँ चाहिँ यो बिया भयो, कबेलीको बिया, सबैको बिया यसरी राखेर साथीहरू हेर्नु भित्र सबै। अनि साथीहरू हेर्नुहोस् यहाँ यो हड्डीहरू, यहाँ चाहिँ हामीले हातले छुन चाहिँ मिल्दैन, सब यस्तो सिसा हालिदिएको छ, किराकिरी सब यस्तो डिजाइनले बनाएर राखिरहेको छ, हड्डीहरू सबै यस्तो रहेछ साथीहरू, हेर्नु है। अनि यता चाहिँ यहाँ चाहिँ माछाहरूको प्रकार भयो, यहाँ चाहिँ गङ्गटा भयो। अनि यहाँ चाहिँ यस्तो खालको चरा ऊ भयो, यो चाहिँ यस्तो खालको राखेर चाहिँ के हो यस्तो, यो चाहिँ ओरिजिनल होइन, यो चाहिँ बनाएर यस्तो डिजाइन मात्र बनाएर राखेको हो। अनि हाम्रा भ्याकुतो साहब हुनुहुन्छ यहाँ, है भ्याकुतै भन्ने यहाँ के प्रचार छ त जापानमा, यो चाहिँ भ्याकुतो भयो यहाँ चाहिँ। अनि त्यसपछि यहाँ चाहिँ यहाँ पनि गङ्गटा नै भयो साथीहरू। यहाँ चाहिँ बवाल राखिरहेको छ साथीहरू यस्तो बनाएर। यो चाहिँ उ भयो, तपाईँले कतिको मनपर्छ यो चाहिँ खुब मलाई यसको सुप खान खुब मिठो हुन्छ साथीहरू, यसको सुप खान। यो चाहिँ पहाड रहेछ साथीहरू, हिउँ पर्ने कहाँ हो यस्तो यस्तो रहेछ साथीहरू भित्र चाहिँ। अनि भर्खर हामी घुमेर भ्याइयो। अब यहाँ चाहिँ हामी यतापट्टि अर्कोमा जान्छौँ। यहाँ रहेछ साथीहरू यस्तो राखेर चाहिँ यहाँ सब हड्डी नै हड्डी राखेर रहेछ। यो चाहिँ हात्तीको हड्डी रहेछ, त्यो चाहिँ डाइनोसर भयो, यो पनि हात्तीको रहेछ हड्डी। अनि यहाँ पनि सब हड्डी राखिरहेको छ साथीहरू। यहाँ चाहिँ यो चाहिँ कसको, यो हात्तीको कान हो कि के हो यस्तो साथीहरू, यो हात्तीको होला। यो यहाँ चाहिँ सबै हात्तीको नै रहेछ, होइन हात्तीको न डाइनोसर रहेछ साथीहरू। यहाँ प्रत्येक भागको एक एकको नाम लेखेर चाहिँ यहाँ राखिरहेको छ, यसरी सबै नाम लेखेर बक्समा यस्तै राखिरहेको छ। अनि यता देखाउँछु तपाईँलाई म, यतापट्टि अर्को देखाउँछु। ए यो चाहिँ अर्को ठाउँ भयो। अब यो पहाड भयो, कहाँको पहाड भनेपछि चाहिँ यसको पहाडको नाम चाहिँ कहाँ लेखिरहेको छ, छैन नाम लेखेको छ। अनि अर्को छ साथी, यो हेर्नुहोस् यो हात्तीको सुँड यत्रो हुन्छ साथीहरू, हेर्नु त है कत्रो छ, यो त 20 केजी छ त, एउटै 20 केजी मात्र छ त साथीहरू, देख्दा त सुँड भयो। अनि हरेक हरेक अङ्गका हड्डीहरू यहाँ राखिरहेको छ है, यसरी यसरी सब एक एक बक्समा हालेर राखिरहेको छ। अनि यहाँ चाहिँ फेरि अर्कै किसिमका हड्डीहरू छन् यहाँ पनि, यी सबै अरू अरू किसिमका बक्समा राखिरहेको छ यसरी। यो चाहिँ केसको भाग हो भने खागाकु भनेर रहेछ। हेर्नु साथीहरू, यस्तो रहेछ यहाँ भित्र चाहिँ। यहाँ चाहिँ ढुङ्गा भयो साथीहरू, यहाँ कति प्रकारका ढुङ्गा हुन्छन् भनेर सब ढुङ्गाको परिकार। एक किरा चाहिँ यस्तो हुँदो रहेछ साथीहरू, भित्र यसरी निकाल्नु पर्ने रहेछ यो किरालाई चाहिँ। हेर्नु त यहाँ यस्तो बक्समा यो किराहरू पनि यस्तो हुँदो रहेछ भित्र। अनि एक एक निकालेर यसलाई खुब महँगो पर्छ नि। यसको सुपलाई चाहिँ एउटै सानो सुपलाई चाहिँ 200 समथिङ पर्छ। अनि यो चाहिँ अब हाम्रो दार्जिलिङ भयो साथीहरू, कोइलाबाट चलिरहेको छ, कोइलाबाट। यो चाहिँ ढुङ्गा रहेछ साथीहरू, गोल्डन खालको। यो चाहिँ के हो, यसमा सुन छ कि साथीहरू, पहेँलो पुरा गोल्डन कलरको छ त साथीहरू। यो चाहिँ यो के हो, यो ऊ त होइन के अरे, हामीले कलश पुथ्यौँ नि त के अरे, यो कुन ठाउँको भनेर लेखिरहेको छ यहाँ। यो चाहिँ कालो ढुङ्गा भयो साथीहरू, यो पनि ढुङ्गा नै हो, ढुङ्गाको। अनि यहाँ चाहिँ फेरि यो चाहिँ हामी नेपालमा पुथ्यौँ त के अरे, भगवान् बुद्धहरू पुग्नेलाई के भन्छ अरे, होइन, यो चाहिँ यस्तो खालको ढुङ्गा रहेछ। यहाँ चाहिँ सब ढुङ्गाको परिकार रहेछ। यहाँ पनि त्यस्तै त्यस्तै खालको रहेछ साथीहरू। दर्शक ढुङ्गाहरू सबै ढुङ्गा ढुङ्गा यस्ता खालका ढुङ्गाहरू। यो ढुङ्गा कस्तो हो, कहाँ छ, यसको विशेषता के हो, यो ढुङ्गा कहाँबाट ल्याए, कहिलेदेखि ल्याए, कहाँबाट के भन्ने कुरा, कति जमिन मुनि तल गएर ढुङ्गा भेटियो भन्ने कुरा यहाँ सबै गरेको साथीहरूले सब लेखिरहेको छ यहाँ यो ढुङ्गाको बारेमा। अनि यहाँ चाहिँ अब डाइनोसर भयो हाम्रो। अनि माथि चाहिँ के छ, माथि चाहिँ के छ यसको, माथि पनि जान्छ हामी। यहाँ चाहिँ किराहरू गरेको रहेछ माथि चाहिँ। यी साथीहरू, यो अघि मैले लेखेको यो भयो साथीहरू, सब हड्डी नै हड्डी राखिरहेको छ। त्यो चाहिँ ओरिजिनल नभएर त्यो जोडेर यस्तो बनाएको साथीहरू। यो चाहिँ हुन चाहिँ यो सबै मारेर ल्याएर यस्तो म झुन्डाएको चाहिँ होइन, त्यस्तो अब उसको हड्डीले यस्तो डिजाइन बनाएर राखेको हो यो चाहिँ। अनि यहाँ ऊ रहेछ, यो हाम्रो के यो के अरे, यो च्याउ भयो साथीहरू, यो च्याउ भयो, यो अर्को खालको च्याउ भयो, यो पनि च्याउ, सबै च्याउ यसो च्याउ परिकार रहेछ। यो यहाँ पनि ढुङ्गा, तर यो ढुङ्गाभित्र यस्तो खालको के रहेछ साथीहरू, हेर्नु त, ढुङ्गाको भित्र रहेछ। बाहिर के छ उनीहरूको, माथिबाट चाहिँ यस्तो यस्तो देखिँदो रहेछ माथिबाट चाहिँ। साथीहरू ढुङ्गा कति प्रकारका छन्, त्यो के हो चिनी जस्तो छ त साथीहरू। सब यसरी राखेको छ यहाँ चाहिँ साथीहरू। यो कस्तो खालको ढुङ्गा छ हेर्नु त साथीहरू, कछुवा। यो मेल र फिमेल भनेर चाहिँ यस्तो राखेको रहेछ हड्डी होइन, भित्र चाहिँ यस्तो भनेर चाहिँ हेर्नु साथीहरू, मान्छेको यो चाहिँ केटाको भयो, यो चाहिँ केटीको भयो। तर केटीको र केटाको पनि सेम, केही फरकै छैन साथीहरू, एउटै हुने रहेछ सबै भित्र चाहिँ होइन, सबै यसरी यस्तो राखिरहेको छ साथीहरू। यहाँ चाहिँ राम्रो लाग्यो, जान्ने मौका पाएँ मैले होइन। 206वटा हड्डी गन्छु मैले एकछिनमा, कतिवटा हड्डी हुन्छ कमेन्ट गर्नु साथीहरू। हामी चाहिँ पहिला यस्तो थियौँ होइन, हाम्रो सुरुको मान्छे हो, सुरुमा त हामी यस्तो यस्तो हुनलाई त टाइम लाग्यो हो नि त। सुरुको पुस्ताहरू भनेको यस्तोहरू साथीहरू, ए बाँदरहरूदेखि लिएर सबैको हड्डीहरू यसरी यसरी राखिरहेको छ हेर्नु त साथीहरू, सबको हड्डी छ यहाँभित्रै हेर्नुहोस् साथीहरू। तर यो सबको के के हुन् के के हुन् त सबै थाहा हुन्न होइन। साथीहरू चमेरो भयो है साथीहरू, चमेरोदेखि लिएर ए यो गोही भयो, यो चाहिँ माछा भयो, टाई खाल टाई, अनि यहाँ चराहरूदेखि लिएर मुसाहरू सर्पहरू सबैको यहाँ सबैको यसरी राखिरहेको छ साथीहरू। साथीहरू यो चाहिँ हाम्रो गँगटा भयो साथीहरू, गँगटा। तपाईँले गँगटा खानु के गर्नुहुन्छ फेरि, मलाई लास्टै गँगटा मनपर्छ साथीहरू। गँगटा अनि त्यो सोया सस हाल्यो, यस्तो मिठो हुन्छ साथीहरू। यो चाहिँ हाम्रो शङ्ख भयो साथीहरू, यस साथीहरू यस्तो हुन्छ समुद्रभित्र चाहिँ यस्तो हुँदो रहेछ साथीहरू है। यो भित्र चाहिँ यसरी ढुङ्गा यसरी हुँदो रहेछ समुद्रभित्रको लागि यो चाहिँ। अनि यहाँ पनि यस्तो रहेछ साथीहरू। यो कस्तो खालको सब यो किरा हो साथीहरू, यो केही पनि होइन, किरा हो, कुन खालको जीव हो भन्ने थाहा छैन, तर यो सब जीव हो। अनि साथी यो कुन ठाउँ होला यसी, यहाँ चाहिँ अर्को अरू ठाउँको चाहिँ यस्तो फोटो राखिरहेको छ, फोटो र त्यो ठाउँबाट लिएका सब किराहरू, यो फोटो प्लस यो ठाउँमा भेटाएका किराहरू यसरी राखिरहेको छ साथीहरू। यहाँ साथीहरू यहाँ चाहिँ पुतली भयो, यहाँ चाहिँ पुतली रहेछ। यहाँ चाहिँ म चाहिँ अहिले नागाई पार्कको म्युजियमभित्र छु। म नेपालको म्युजियम चाहिँ गएको छैन, अब नेपालको बेला चाहिँ म्युजियम जान मन छ। यहाँ साथीहरू माछाको परिकार भयो, यस्तो खालको माछाहरू, यो पनि माछा हो, यो पनि माछा नै हो। यहाँबाट चाहिँ लिएको रहेछ। ल साथीहरू म चाहिँ अहिले यहाँबाट निस्कन्छु। अब हामी यहाँ बिस्तारै निस्कन्छौँ। यहाँ चाहिँ पातहरू रहेछ साथीहरू, पातहरू प्लस त्यसका फलहरू। यो चाहिँ नरिवल भयो, यो नरिवल चाहिँ ऊ त्यो टुप्पाबाट निकाल्ने हो साथीहरू, ऊ त्यो माथिमा फल्छ। अनि ए यसरी रहेछ, ऊ भयो त्यो के अरे ओखर भयो, अनि पातहरू भयो। यो चाहिँ यस्तो खालको के रहेछ यो साथी, यो चाहिँ यो पनि के साथीहरू यस्तो खालको बनाएर राखेर रहेछ यसले चाहिँ। हेर्नु साथीहरू यहाँ चाहिँ पुतलीहरू सबैदेखि लिएर। अनि साथीहरू तपाईँलाई म अर्को कुरा देखाउँछु साथीहरू। यहाँ चाहिँ यो यहाँ एउटा यो बटन रहेछ साथीहरू, यो चाहिँ बटन ओस्ती पचासे भनेको छ, यहाँ चाहिँ बटन अठा भनेको छ, बटन 28 चाहिँ यस्तो चलिन्छ साथीहरू, चाहिँ उडी जस्तो हुने रहेछ कि। ल फेरि फेरि साथीहरू यो भयो। अब तपाईँले यहाँ चाहिँ केही लाइट मात्र भएको यो चाहिँ। अनि यो सबै मात्र राखेको छैन साथीहरू, यति मात्र राखिरहेको रहेछ। तपाईँलाई फेरि अर्को ठाउँमा अर्को फेरि देखाउँछु तपाईँलाई म यहाँ चाहिँ, तपाईँलाई फेरि अर्को ठाउँमा देखाउँछु। यहाँ शङ्ख हो साथीहरू, यो चाहिँ एकछिन नगर साथीहरू, यो चाहिँ मैले भर्खरै अठाएको यस्तो साउन्ड हेर्नु साथीहरू, कस्तो साउन्ड देखाएँ, यसरी बज्छ भने यसले चाहिँ यस्तो साउन्ड निकाल्छ यसले भनेको छ। हेर्नु त साथीहरू कस्तो फु ए वा बबाल आयो साथीहरू। अब एकचोटि फेरि अठाएर चेक गर्छु म साथीहरू, यसको साउन्ड सुन्नु होला साथीहरू, साथीहरूको साउन्ड सुन्नु होला, बवाल छ, बवाल छ, मजा आउँछ साथीहरू। शङ्ख हो, शङ्ख साउन्ड सुन्नु होला, बवाल आयो साथीहरू। अरू भिडियो फेरि भिडियो मेरो बवाल हो। एउटा कुरा भन्न चाहन्छु म। अनि साथीहरू यहाँ चाहिँ फेरि मकैको परिकार राखेको रहेछ होइन। यो मकै यस्तो खालको मकै हेर्नु साथीहरू, कति थरी छन् मकैहरू चाहिँ होइन। अनि यहाँ चाहिँ क्याप्सिकमदेखि लिएर यो सिमी भयो। अनि ल साथीहरू चाहिँ हामी चाहिँ निस्क्यौँ। यहाँ यस्तो किरा पनि देखाइरहेको छ साथीहरू। हामी चाहिँ लिफ्टबाट निस्किन्छौँ बाहिर। म चाहिँ अहिले अब यो नागाई पार्क घुमघाम गरेँ, अनि नागाई पार्क सहित अनि यो म्युजियमभित्र पनि छिरेँ। अनि यो भित्र सबैको मैले भिडियो बनाएको छु। यसको फुल भिडियो चाहिँ मैले युट्युबमा चाहिँ सब एडिट गरेर सबै अहिले चाहिँ मैले क्लिप क्लिप गराएको छु नि त। यसलाई मैले चाहिँ अब सब जोडेर अनि सबै मातोमै गरेर यसलाई मैले युट्युबमा हाल्छु, हेरिदिनु होला भन्न चाहन्छु होइन। म चाहिँ अहिले स्टार्टिङ पोइन्टमा छु, साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अहिलेसम्म चाहिँ ठिकै छ, धन्यवाद।